गहिरी खेतबाट गोठमा पराल ओसारे जसरी बीमा कम्पनीहरूले भारीका भारी अवार्ड कसरी ल्याए, कति खर्च गरे पैसा, के थियो अवार्डको मापदण्ड? हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै पाउनेलाई भन्दा सुन्नेलाई लाज भएको अवार्ड आतंक। दर्शकवृन्द, केही समय अघि नेपालका एक बीमा कम्पनी सूर्यज्योति लाइफ इन्सुरेन्समा भारतीय चेम्बर अफ कमर्सका अधिकारीहरूले सम्पर्क गरे। उनीहरूले भारतमा ठूलो एउटा कन्क्लेभ हुन लागेको र सो कन्क्लेभ पछि अवार्ड वितरण हुने कुरा समेत बताए। यसै पनि भारतीय चेम्बर अफ कमर्स एउटा प्रतिष्ठित संस्था हो, त्यसमाथि पनि PwC जस्ता अन्तर्राष्ट्रिय फर्महरू समेत जुरीमा भएको दाबी गर्दै सो संस्थाका प्रतिनिधिले सूर्यज्योति लाइफ इन्सुरेन्सलाई सो अवार्डका लागि आवेदन दिन भनियो। सूर्यज्योति लाइफले पनि अवार्ड नै पाउने भएपछि सो अवार्डमा आवेदन दियो। यसै पनि काम राम्रै गरिएको छ, कसैले अवार्ड दिने भन्दा के बिग्रिन्छ र भन्ने भयो सूर्यज्योति लाइफ इन्सुरेन्सलाई। केही दिनपछि सूर्यज्योति लाइफलाई अवार्ड दिने संस्थाबाट तपाईले एउटा वा सोभन्दा बढी अवार्ड प्राप्त गर्नुभएको छ, सो अवार्ड पाउन हाम्रो कन्क्लेभमा भाग लिन आउनुपर्छ भनेर भनियो। अवार्ड आवेदन दिने बेला शुल्क लाग्दैन भनेको संस्थाले अब सो अवार्ड लिन अवार्ड कार्यक्रम अघि हुने कन्क्लेभमा भाग लिन प्रति व्यक्ति 12,000 रुपैयाँ भारतीय लाग्छ भनियो। भारतमा अवार्ड पाउने र कन्क्लेभमा पनि भाग लिन पाउने भएपछि सूर्यज्योति लाइफले सो रकम तिर्यो र सहभागिता जनाउने निर्णय गर्यो। अहिलेको प्रचलित व्यवस्था अनुसार कुनै पनि कम्पनीको CEO देश बाहिर जाँदा नियामक बीमा प्राधिकरणको स्वीकृति लिनुपर्छ। सूर्यज्योति लाइफले सोही अनुसारको स्वीकृति लिन प्राधिकरण जाँदा पो बल्ल थाहा भयो सो संस्थाबाट फोन आएको सूर्यज्योति लाइफ इन्सुरेन्सलाई मात्र होइन रहेछ, अरू कम्पनीहरूलाई पनि फोन आएको रहेछ। र पनि केही थिएन, अरू बीमा कम्पनीहरूले पनि छुट्टै विधामा अवार्ड पाए भन्ने होला लागेर सूर्यज्योति लाइफका CEO अवार्ड लिन र सो कन्क्लेभमा भाग लिन भारत गए। तर अवार्ड लिने बेलामा पो थाहा भयो अवार्ड त एउटा होइन, एउटा कम्पनीलाई 3-4 वटा, कसैलाई मुख्य अवार्ड र कसैलाई फर्स्ट वा सेकेन्ड रनअप भनेर अवार्ड वितरण गरियो। त्यहाँ पुगेका सबैजसो बीमा कम्पनीले अवार्ड पाए, त्यो पनि एउटा होइन 3-4 वटा नै। अनि सबैलाई आएको इमेल, सबैलाई अवार्डमा आवेदन दिन गरिएको सम्पर्क उस्तै उस्तै रहेछ। बीमा कम्पनीहरूका सीईओहरूले आफूहरू झुक्किएको भान जब गरे त्यो बेलासम्म उनीहरूको हातमा किसानले गैरी खेतबाट पराल गोठमा लगेको भारी जस्तै भयो। आफैलाई लाज लाग्छ कि भन्ने अवार्ड हात परिसकेको थियो। यसरी बग्रेल्ती अवार्ड बाँडिएपछि त्यहाँ पुगेका सीईओहरूले यस विषयमा बुझ्न खोजे। बुझ्दै जाँदा पो थाहा भयो कन्क्लेभमा मान्छे बढी सहभागिता गराउन पनि अवार्डको आयोजना भएको ठहर गरे उनीहरूले। कन्क्लेभ मात्र भन्दा विदेशबाट कोही नजाने, तर अवार्ड भनेपछि आउने हुनाले आयोजकले अवार्ड पनि राखेको रहेछ कार्यक्रममा। र त दिनभर कन्क्लेभ गरेर बेलुकी 1 घण्टा मात्र अवार्ड कार्यक्रम आयोजना गरिएको थियो। अवार्ड पाएपछि सूर्यज्योति लाइफ इन्सुरेन्सले अवार्डको प्रचार प्रसार गर्यो। उसको प्रचार प्रसार सुरु भएपछि अरू कम्पनीले पनि प्रचार प्रसार सुरु गरे। पछि त बीमा कम्पनीहरूले अवार्ड पाएको समाचार हेर्ने पाठक नै झुक्किए। सबैले अवार्ड पाएका छन्, सबैले 3-4 वटा नै पाएका छन्। अनि कुनले के कुराको अवार्ड पाएको छ भन्ने कुरा पाउनेले बाहेक कसैलाई थाहा पाएको स्थिति रहेन। हदै आलोचना भएपछि केही कम्पनीले त सामाजिक सञ्जालमा हालेको पोस्ट पनि लाजले हटाए। केहीले लाजैले अवार्ड पाएको खबर सार्वजनिक गरेनन्। जतिले गरे उनीहरूको पनि मानभन्दा बढी बेइज्जत भयो। कारण न अवार्डको मापदण्डबारे सार्वजनिक रूपमा आम जनतालाई थाहा छ, न अवार्ड पाएकाहरू अवार्ड पाउन लायक छन् कि छैनन् भन्ने विषयमा पनि उचित ठहर छ। र पनि पैसा तिरेर कन्क्लेभमा पुगेकाहरूले केही थान अवार्ड लिएर आए। अझ कतिपय CEO त प्रति अवार्डको 3000 परेको भन्दै ठट्टा गरिरहेका छन्।
कतिपय सिइओहरू जान आउन समेत खर्च लागेकाले एउटा अवार्डको 10,000 रुपैयाँ जति लागेको भन्दै चर्चा गरिरहेका छन्। समग्रमा अवार्ड पाउनेहरूमध्ये अधिकांश नै अवार्ड पाएकोमा खुसी छैनन्। नपाउनेहरूले अवार्ड पाउनेहरूलाई गिज्याइरहेका छन्। अवार्ड पाउनेहरू पनि कसैले बधाई भन्दा नजिस्काउनुस् न यार भनिरहेका छन्। जीवन बीमक सङ्घका अध्यक्ष समेत रहेका सिटिजन लाइफ इन्सुरेन्सका सिइओ पोषकराज पौडेल स्वयं पनि अवार्ड पाउँदा मजा नआएको तर्क गर्छन्। कन्क्लेभ गजबको थियो, अन्य देशहरूबाट पनि साह्रै राम्रा मान्छेहरू आएका थिए। नेटवर्किङका हिसाबले सो कन्क्लेभ साह्रै राम्रो भयो, तर अवार्ड वितरण सोचे जस्तो रहेनछ। फर्स्ट रनअप वा सेकेन्ड रनअप घोषणा नभएको भए राम्रो हुन्थ्यो, पौडेलले भने। केही समय त कसले कुन अवार्ड पाए भन्ने कुरा पनि अलमल जस्तै भएको थियो। अधिकांश साथीहरूले अवार्ड लिएपछि आफूहरूलाई झुक्क्याइएको महसुस गर्नुभयो। हामीले पनि अवार्ड त पायौँ, तर अवार्ड नै पाए जस्तो रमाइलो चाहिँ भएन। यता अवार्ड पाएका अन्य बीमा कम्पनीका सिइओहरू पनि अवार्ड पाएर खुसी नभएको तर्क सुनाउँछन्। अवार्ड पाएको खबर सुनेपछि कतिपय शुभचिन्तकहरूले फोन गर्दा समेत लाज लागेको बताउने एक बीमा कम्पनीका सिइओले आफूले अवार्ड पाएको खबर पनि नबताइदिन आग्रह गरे। मेरो नाम पनि कतै नभन्नुहोला, अवार्ड पाएको त झनै नभन्नुहोला, हामीलाई झुक्क्याइयो, मजा आएन, ती सिइओले बताए। अझ अवार्ड पाएको विषयमा सतहमै रहेर केही कम्पनीको आलोचना पनि भइरहेको छ। अवार्ड पाउनेमा हिमालयन एभरेस्ट इन्सुरेन्स पनि पर्छ, तर सो कम्पनीले लघु बीमा अन्तर्गत कोरोना बीमा र कृषि लघु बीमाको दाबी भुक्तानी नगरे पनि उत्कृष्ट लघु बीमक बेस्ट माइक्रो इन्सुरेन्स नेपाल र अति प्रभावशाली प्रविधि अनुकूलन most effective adoption of technology Nepal award प्रदान गरेको भन्दै अवार्ड दिने र लिने दुवैको तीव्र आलोचना भइरहेको छ। कोरोना बीमा र कृषि बीमाको दाबी भुक्तानीको समस्या भएको आरोप खेपिरहेका बेला कम्पनीका सिइओ विजय बहादुर शाहले उत्कृष्टताको अवार्ड थाप्दै गर्दा कम्पनीको झन आलोचना बढ्दै गएको छ। साबिकको हिमालयन जनरल र एभरेस्ट इन्सुरेन्स कम्पनी मर्ज भई बनेको हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडले लघु बीमा अन्तर्गत कोरोना बीमा तथा कृषि लघु बीमा गरेर दाबी परेका बिमितहरूको वर्षौंसम्म पनि दाबी नगरेको गुनासो जनस्तरमा छ। नेपालमा लघु बीमा प्रोत्साहनका लागि नेपाल सरकारले बीमा प्रिमियममा अनुदान दिने व्यवस्था गरेको छ, तर त्यही अनुदान समयमा नपाएको भन्दै नेपालका निर्जीवन बीमा कम्पनीहरूले लघु बीमा गरेका बिमितको दाबी भुक्तानीमा आलटाल गर्ने गरेका छन्। हिमालयन एभरेस्टमा बीमा गरेका बिमितले बीमा दाबी रकम नपाएर बीमा प्राधिकरण धाउँदा पनि सुनवाई नभएर आन्दोलन र कम्पनीमा तालाबन्दी समेत गर्नु परेका घटना जीवितै छन्। नेपाल सरकारले अनुदान उपलब्ध गराइसकेको कृषि बीमाको दाबी समेत नदिएर कम्पनीले करिब 1000 भन्दा धेरै बिमितले अझै कागजपत्र पेश गरेको करिब 8 महिना पनि दाबीको चेक रकम पाएका छैनन्। कम्पनीले नेपाल बीमा प्राधिकरणमा पेश गर्ने विवरणमा भुक्तानी देखाइए पनि बिमितले भने चेक पाएका छैनन्। तर सोही कम्पनीले उत्कृष्ट कम्पनी भन्दै अवार्ड पाएको छ। यो त एउटा उदाहरण मात्र भयो। अवार्ड पाएका अधिकांश बीमा कम्पनीहरू सम्बन्धित विषयमा अब्बल देखिने खालका छैनन्। यता बीमा प्राधिकरणका अधिकारीहरू पनि आफूहरूलाई बीमा कम्पनीहरूले कन्क्लेभमा भाग लिन जान लागेको बताएको दावी गर्छन्। केही कम्पनीका सिइओहरूले अवार्ड पाउन लागेको र केहीले भने कन्क्लेभमा भाग लिन जान लागेको भन्दै स्वीकृति मागेका थिए। तर अवार्ड आयोजक वा पाउनेहरूले अवार्ड सम्बन्धी विस्तृत विवरण नबताएको बीमा प्राधिकरणका अधिकारीहरूको दाबी रहेको छ। यसअघि पनि एक भारतीय कम्पनी नेपाल आएर यसरी नै बग्रेल्ती अवार्ड बाँडेको थियो। त्यति बेला पनि प्रति अवार्ड 50,000 रुपैयाँ तिरेर विभिन्न कम्पनीहरूले अवार्ड लिएका थिए र अवार्डका नाममा मनपरी भएको गुनासो बढेपछि नेपाल राष्ट्र बैङ्कले विदेशी कम्पनीहरूले दिने अवार्डका विषयमा चासो दिएर कडाई समेत गरेको थियो। ब्रान्डमा सबैभन्दा कम काम गर्नेले विदेशमा उत्कृष्ट ब्रान्ड म्यानेजर अवार्ड पाएको विषयमा नेपाल राष्ट्र बैंकले ध्यानाकर्षण भएको बताएको थियो। यसपालि विभिन्न कम्पनीले अनेक शीर्षकमा अवार्ड पाएपछि बीमा प्राधिकरण पनि झस्किएको छ। अब आइन्दा अवार्ड कसले दिने हो, कहाँ दिने हो भन्ने लगायतका विषय ख्याल गरेर मात्र अप्लाई गर्न प्राधिकरणका अधिकारीहरूले मौखिक सुझाव विभिन्न बीमा कम्पनीहरूलाई दिइरहेको स्वयं बीमा प्राधिकरण र बीमा कम्पनीका सिइओहरूले बताइरहेका छन्। कतिपय बीमा कम्पनीका सिइओहरूले त प्राधिकरणले यस्ता वाहियात अवार्डमा प्रतिबन्ध लगाउनु पर्ने समेत बताइरहेका छन्। यस्तो बताउने सिइओ अवार्ड पाउने सिइओ नै पर्छन्। अवार्ड भनेको काम गरेको फल हुनुपर्छ, न कि कमजोरी ढाक्ने पर्दा। अवार्ड सम्मान वा पुरस्कार भन्दैमा आफू सो अवार्ड लिन लायक छु कि छैन भन्ने ख्याल नगर्दा यसपालि नमज्जासँग चिप्लिएका बीमा कम्पनीहरूले बताएका छन्।